त्यति बेला समयकै दुःख थियो, सबै थोकको दुःख भयो नि बाबु।
खोइ मासतिर गयो, यतै छ नि टाढो
सुत्केरी हुँदा भने जस्तो खान पाइएन, भने जस्तो छेकताप गर्न पाइएन, दुःखको दुःख थियो नि। जस्तो जे गरेर भए पनि बुढाबुढीले काम गरियो, यता यता ल्याइयो, नानी छेक्दै गरियो, हेरियो, कोही साथी जेठाजीको छोराछोरी बसिदिए, नानी हेरिदिए। यो मुख त हो नि, यसले राम्रो गर्यो भने सबै हेरी हुन्छन्।
गयो, हात बिल्लीको नानो भाँची गयो, सासूले त उठ्नै पर्यो भनेर सिकाइदिउ न।
सिरीमा सिरी बतासे चलो यो सालगाडी। अहिलेको साल नगर्नु हजुर, आउँदैछ बलगरी।
आयो।
सिरी न सिरी बतासे चलो हल्ला सालगाडी, यस्तो हत्तै नगर्नु हजुर, आउँछु बलगरी। किन यसो गऱ्यो भने ऊ त्यो छेउ घरे भनेर आएर अनि यो कान्छी भाउजूलाई चाहिँ नचलाऊ है, यसलाई चाहिँ यो कान्छी भाउजू यो सबै कि पियारी छ यो भाउजू भनेपछि अनि चलाउन छोडे। मलाई राईहरूले सबै कि पियारी यो भाउजू, यसलाई नचलाइदेऊ भनेपछि गौरी छेउको गौरीमा त आएपछि भनेको मलाई।
अनि यसो भन्नुभएको, यस्तो गरे यस्तो गरे भनेको खोइ, अनि यस्तो गरे भन्नुहुन्थ्यो नि खुकुरीले खोइ।
यो लिनु।
लुट्न आउनेले छातीमा खुकुरी टेर्थे, मेरो एकजनाले तिनजना जाला बज्या चितुवा भनेर खेल्नु भयो अरे नि त तपाईँले।
राईहरूले त मलाई खुकुरी यहाँ च्याप्पो चम्पेर यसलाई निक्लै बाहिर भनेर बाहिर निक्ल्यो। के गर्छ भाइ चितुवा हो, के गर्ने विचार छ भने थपक्क खुकुरी यसलाई काट काट भने एउटाले यहाँ खुकुरी यसरी यहाँनिर रोपिरहेको, ए चितुवा छिन्ड गरी काट, दुई ज्यान छु घरमा पनि छु, दुई ज्यान छु छिन्ड गरी काट चितुवा भनेको त छु त खुकुरी झिकेर।
कति सालको कुरा हो यो?
म राईहरूदेखि
7 सालको।
7 सालको
टेर्दिनँ नि, चाहिँदो कुरो चाहिँ म राईहरूदेखि
7 सालको।
7 सालमा दिदी काखमा हुनुहुन्थ्यो अरे।
टेर्दिनँ, अचाहिँदो बोल्दिनँ थिएँ, चाहिँदो चाहिँ म
6 सालको दिदी,
म 6 सालको
छोडिदिन्छु।
6 सालको माइली छोरी,
हो, माइली छोरी हो म।
अर्को दिदी हुनुहुन्छ जेठी 4 सालको।
राईहरू मेरो लागि सबै अमृत थिए। राई गाउँ थियो, राई गाउँमा सबै अमृत।
अनि कुन ठाउँमा त, कुन ठाउँमा हो, कुन ठाउँमा हो?
फुन्दुर्केमा,
होइन खोइ भन्नु
के अरे
चुइचुङमा, खोटाङ, खोटाङमा भन्नु नि, खोटाङ।
होइन, उहाँहरूलाई सोद्धा चाहिँ राम्रो हुन्थ्यो क्या।
खोटाङमा म कहाँ बस्ने र?
फुन्दुर्के,
खोटाङको जान्दिनँ म,
खुदुर्के खुदुर्के
हाम्रो जिल्लै खोटाङ हो नि त।
फुन्दुर्के
खुजुर्के त जाँदैछु, खुजुर्के त मैले
सीता पोखरी हुँदो।
जे थियो त्यो भन्छु।
सीतापोखरी बसेर खेपेको भए पो, सीतापोखरी बसेर खेपेको भए पो सीतापोखरी यस्तो उस्तो भन्नु
अहिले निकै बिर्सिनु भयो क्या, नभए कस्तो राम्रो आउँथ्यो एकदम।
फुन्दुर्केमै बसेको
अहिले 15 दिन 22 दिन भयो होसै
जान्दिनँ म। आफूले खेपेको चाहिँ त्यही हो, आफूले खेपेको चाहिँ
नभए यो सबै कहानी त कति आउँथ्यो आउँथ्यो सबै।
खुजुर्केमा जस्तै बाहुन
अहिले भन्नुहुन्न सबै कहानी।
अहिले अलिक अलिक होस जान थालेको छ हजुर।
राईहरू आए पनि मलाई कसैले केही गर्न सक्दैनन्। यो भाउजू नमस्ते गरे सबैले, यो भाउजू नमस्ते गरे भन्ने हाम्रो आमाजुले यो गाई खाने चितुवा कति हिँड्दैनन् भनेको देख्न सक्दैन थियो। झ्याउरीलाई लान्छौँ तानेर भने एक दिन त्यो 7 सालमा। अनि बुढा र बुढी भएर गोठालो लागेर पछि आमाजुले देउरे यस्तोमा राख्यौँ। अनि बुढो यतातिर बुढी यतातिर भएर बसेपछि छोएन, आए पुलुक्क हेरे गए, आए पुलुक्क हेरे गए, आए पुलुक्क हेरे, छोएन। छुन हामी बुढाबुढी भएर दिएर बस्यौँ।
यहाँ कहिले आउनुभयो मधेसमा?
यहाँ मधेस कहिले आउनुभएको थाहा छ?
31 वर्षमा होला,
ए यो
35 सालतिर, 34 साल
31 वर्षमा आएको
10 वर्षको उमेरमा,
ए, बिहे चाहिँ कति वर्षको उमेरमा गर्नुभएको?
त्यही 10 वर्षको उमेरमा बिहा गरेर पठाएर
बिहे गरेर मधेस आउनुभयो?
होइन, बिहे गरेर होइन,
उही सबै उहीँ जन्मिनु।
मधेस, 35 वर्षमा
टाढाको म लान्छु भने आमा के आमालाई आइमाई केटाकेटी के ज्वाइँले लडाइँ फकाइ गरेर धेरै पढेको ज्वाइँ विराटनगर खाएको जागिर लडाइँ फकाइ गऱ्यो, यता त्यता गरे। अनि आमाले पठाइहालिन्। तर त्यो बुढो मऱ्यो, यो अर्को छ आएको, त्यो पहिलेको बिहा गर्ने बुढो मऱ्यो। अनि पछाडिको यिनीहरूका बाउले ल्याएर बाहुन पढाएर आँगनामा जग्गे गरेर अनि मलाई सिँदुर पहिराएर अनि भुलेको।
हामी
अनि आमा छोराछोरी चाहिँ कहाँ कहाँ जन्मे? तपाईँ कहाँ कहाँ बस्दा जन्मे छोराछोरी?
मै।
उही फुदुर्कैमै
खुजुर्केमा जन्मिएका सबै छोराछोरी खुजुर्केमा जन्मिए।
सबै जन्मिएका,
त्यति बेला त हस्पिटल पनि थिएन होइन, घरमै जन्मे होइन?
थिएन हस्पिटल थिएन बाबु। जन्मियो मरे मरिगयो, नमरे जन्मियो।
माता यतै छ।
दबाई पखाली गऱ्यो, छेकताप गऱ्यो, खायो, बस्यो बस्यो।
कति दुःख भयो त्यति बेला?
त्यति बेला समयकै दुःख थियो, सबै थोकको दुःख भयो नि बाबु।
खोइ मासतिर गयो, यतै छ नि टाढातिर गयो।
सुत्केरी हुँदा भने जस्तो खान पाइएन, भने जस्तो छेकताप गर्न पाइएन, दुःखको दुःख थियो नि।
अनि कसरी हुर्काउनु भयो यत्र धेरैजना छोराछोरीलाई?
अब हुर्काएँ नि जसरी भए पनि, जस्तो जे गरेर भए पनि बुढाबुढी बुढाबुढीले काम गरियो, यता त्यता ल्याइयो, नानी छेक्दै गरियो, हेरियो, कोही साथी जेठाजीको छोराछोरी बसिदिए, नानी हेरिदिए। यो मुक्त हो नि, यसले राम्रो गर्यो भने सबै हेरी हुन्छन्।
तपाईँका जम्मा 4 जना छोरा 4 जना छोरी होइन? अहिले सबैजना हुनुहुन्छ नि होइन?
साइली छोरी खसी।
सानी छोरी खस्नुभयो, अहिले 7 जना हुनुहुन्छ।
7वटा छौँ अहिले।
अहिले 7वटा छ।
तपाईँ 103 वर्ष पुग्नुभयो आज।
म
104।
104 104।
104 वर्ष पुग्नुभयो होइन?
104 वर्ष पुग्ने।
104 वर्ष पुग्दाखेरि वरिपरि छोराछोरी देख्दाखेरि कस्तो लाग्दो रहेछ आमा?
हर्क लाग्छ। मेरो छोराछोरी मानाने छन् भन्छ, छाती पुग्छ। छोराछोरी देख्दा, इष्टमित्र देख्दा पनि मलाई त खुसी लाग्छ।
नाति नातिनी।
फेरि नानी आए इष्टमित्र
नाति नातिनाहरू?
इष्टमित्र आयो भने पनि मलाई साह्रै खुसी लाग्छ। इष्टमित्र वरिपरि आउने, गफ गरून्, भएको चियापानी खुवाउन्, मलाई राम्रो लाग्छ बाबु। इष्टमित्र पनि राम्रो लाग्छ। मेरो भाइ थियो विराट उसमा गाईघाटमा, दिदी आइज दिदी आइज दिदी आइज भन्यो, धुलोबाट निस्केर अनि एकपल्ट आएको, लु तेरो छोरीछोरी कति छन् सबै लिएर आइज,
ला उहीँ छोपेर राख,
एक वर्षको खान म खेप्छु भन। म त मानेकी थिइनँ, मैले दुःख गरेर जग्गा जमिन जोडेकी थिएँ, मानेकी थिइनँ।
हो त्यो छोपेर राख्थेँ।
बुढाले भन्नुभयो, ए सीता गेमा, त्यसो भन्दैछ सालो भने किन यो दुःख गरौँ, जाउँ हिँड। यसरी सालाले बोलाउँदैछ भने एक वर्षको खाना दिन्छु भन्छ, खेत त्यति पाइन्छ, काम गरो खायो, हिँड जाउँ। छोराछोरी लिएर ताँतलाई आयो। म त भाइले पालो एक वर्षसम्म भात खान पाइहाल्यो, जग्गा जमिन थियो, बुढाले छोराछोरीले काम गरे, भातै भात धानै धान। यता त्यता गरेँ, 1 बिघा 2 बिघा जग्गा किने, 4 बिघा जग्गा किने। किन अहिले मलाई सन्तोष छ, ढुक्क।
आमा, पहिलेको जमाना र अहिलेको जमाना तपाईँले दुईटै जमाना देख्नुभयो, पहिले कस्तो थियो?
मेरो माइती पनि नजिकै छन्, भाइ खसो बुहारी छ, भदा भदै।
अलि साह्रो
के सोध्नुहुँदैछ? पहिलेको जमाना र अहिलेको जमाना कस्तो छ आमा भन्नुहुँदैछ।
पहिलेको जमाना राम्रो थियो नि, अहिलेको जमाना यस्तै छ, यी राम्रै छ नि। पहिलेको अलि लाटो सोझो समय थियो, अहिलेको बाटो समय आयो। अघिको लाटो समय, अहिले बाटो समय आयो। अघिको जस्तै केटाकेटी पनि लाटा कति लठौरा थिए, पढाउन पर्थ्यो अनि गर्नु। अहिले राम्रै सिकिएका छन्।
यो ठुलो छोरो, यो माइलो छोरो, कान्छो छोरो यही हो।
म सबैभन्दा जेठी छोरी।
सबैभन्दा ठुलो चाहिँ को हुनुहुन्छ?
सबैभन्दा ठुलो
कति साले तपाईँ?
म 4 साल।
मेरो जेठी छोरी यही हो सीता।
4 साले।
म 6 साले।
त्यहाँदेखि माइली छोरी यो त्यहाँ पछिको ठुलो छोरो के हो?
माइली छोरी 6 साले।
त्यस पछाडि जेठो।
त्यहाँदेखि ठुलो छोरी छोरा।
अनि त्यस पछाडि
चार भाइ छोरा।
माइलो छोरो।
तपाईँ कति साले?
8 साले।
तपाईँ?
10 साले। अब साइलो छोरो खोइ आइपुगेको छैन।
तपाईँ कति साले? तपाईँ 23 साले।
म 23 साल।
तपाईँ चाहिँ कान्छो छोरा?
सबभन्दा
यो सबैभन्दा कान्छो।
ऊभन्दा माथि कि माता?
खलो उठाउनु।
ऊभन्दा माथि कान्छी छोरी माता।
माता हुनुहुन्छ?
यहाँ अहिले बोल्ने।
2 भाइको कि 3 भाइको बाउले बिहादान गर्न भ्याउनु भएन। है बुढिया राम्रो गरेर बिहादान गर भनेपछि आफैले गरे बिहादान छोराहरू।
सबैजना
यहाँ
सानलाई आउनुभएको छैन।
सबै छँदैछ।
सानलाई त्यहाँ बस्नुहुन्छ, आइपुग्नु भयो उहाँको घरै।
ऊभन्दा माथि कि माता?
यता जाऊ नि दिदी।
14 साले साइलो भाइ छ, आइपुगेको छैन, आउँदैछन्।
तपाईँको नाम?
मेरो सीता खत्री।
कति सालमा जन्मिनु भएको?
4 सालमा।
4 सालमा। ए, अनि आमा हुनुहुन्छ सँगै, 104 वर्ष पुग्नुभयो आज होइन? तपाईँ पनि एउटा वृद्ध अवस्थामा पुगिसक्नुभयो, कस्तो लागिरहेछ तपाईँलाई?
अब ठिकै लागेको छ, आमासँग यतिखेरसम्म बस्न पाइएको छ, राम्रो लागिरहेको छ, खुसी नै छौँ।
कतिको खुसी हुनुहुन्छ? आमा आज 104 वर्ष पुग्नुभयो, तपाईँ आफै चाहिँ 80 वर्ष पुग्न लागिसक्नुभयो होइन? आमा यत्रो दाजु दिदीभाइ सबै सँगै हुनुहुन्छ, यो त दुर्लभ हो नि।
सँगै छु। मेरो आमाभन्दा म 24 वर्ष कान्छी हो।
तपाईँको छोरा छोरी कतिजना?
मेरो 2 भाइ छोरा 2 बहिनी छोरी।
ए, अनि आमाको आज यसरी जन्मदिन मनाउँदै गर्दाखेरि सबैजना यसरी भेला भइराख्नु भएको छ, कतिको खुसी हुनुहुन्छ?
खुसी छौँ हामी सब खुसी, एकदम खुसी छौँ।
आमा, त्यति बेला तपाईँलाई आमाले हुर्काउँदा बढाउँदाखेरिको सानोको झलझली सम्झना आउँछ नि होइन?
आउँछ आउँछ।
कसरी हुर्काउनु भयो तपाईँलाई?
अब दुःख दुःखै गरेर हुर्काउनु भयो। धेरैजना थियौँ, 7-8 वटा पहाडको ठाउँमा दुःख दुःखै थियो। त्यस्तै मोही भात मकै खुवाउनु भयो, हुर्काउनु।
कहिलेकाहीँ खाना पुग्दैन थियो होला, धेरैजना ठुलो परिवार होइन, बिरामी हुँदाखेरि उपचार गर्नको लागि हुँदै पैसा हुँदैन थियो होला,
पुग्दैन थियो कहिलेकाहीँ, पैसा हुँदैन थियो। बाबा पनि रोगी हुनुहुन्थ्यो पहिलेदेखि, अनि दुःखैले हुर्काउनु भयो।
निकै दुःख गरेर हुर्काउनु भयो होइन?
मैले पनि आमा पहिलेको सबैभन्दा पहिलेको भाइ बहिनी दुःख दुःखैले हुर्काएँ।
तपाईँ पछाडि अरू तपाईँकै काखमा त हुर्के होइन?
मेरै काखमा हुर्के सबै।
नमस्कार,
तपाईँको नाम?
चन्द्रमाया विष्ट।
कति वर्ष हुनुभयो?
6 साले हुँ, कति वर्ष भएँ,
ए,
आमा आज निकै खुसी हुनुहुन्छ,
खुसी छु। आमासँग बस्न पाएको छु, दिदी बहिनी सबै भेला भइरहेछौँ, दाजुभाइ सबै भलै भलै सबैजना भेला भएर एकदम खुसी छु म।
आमाको आज बर्थडे मनाइदिँदै हुनुहुन्छ तपाईँहरू होइन?
आज आमाको बर्थडे मनाइदिँदैछौँ खुसी भएर।
बुवाले छोडेर गए पनि आमा साथमा हुनुहुन्छ आज होइन तपाईँहरूसँग?
बुवाले छोडेर गए नि आमा हुनुहुन्छ। मेरो नारायण को त गएछ।
आमाले हुर्काउँदा तपाईँलाई कतिको दुःख गर्नुभयो याद छ नि तपाईँहरूलाई होइन?
अब दुःखै गर्नुभयो नि, अब अब दुःख दुःखै थियो पहाडको ठाउँ। अनि अब भैँसी गाई बस्तु पालेका थिए, खेती गरेको थियो। अनि अब छोडेर हिँड्नुभयो होला कति बेलासम्म रुँदै कराउँदै दुःखैले हुर्काउनु भयो नि।
तपाईँहरू 8जना होइन जम्मा, अहिले 7जना हुनुहुन्छ।
हजुर हजुर,
मेरो नर्मदा खत्री हो।
आज आमाको जन्मदिन मनाइदिँदै हुनुहुन्छ तपाईँहरू।
एकदम मनाउँदैछौँ हामी, खुसी छौँ, हामी भाग्यमानी पनि छौँ। किन यति उमेरसम्म आज यो अवस्थामा आमालाई भेट्न पाएर यति हामी भएका छोराछोरी सब कुशल छौँ, खुसी छौँ हामी।
तपाईँ त त्यसै पनि कान्छी छोरी।
म त्यसै पनि कान्छी छोरी, म त लाटपारमा हुर्केँ। अब दुःख त के भएर मलाई दुःख भएन। यस्ता दाजु हुनुहुन्थ्यो, दिदीहरू हुनुहुन्थ्यो, म त सुखै सुखै हुर्केँ बाहिर, म त दुःखमा हुर्केँ।
तपाईँ चाहिँ पहाडमै हुर्केको कि यतै?
हामी सानैमा झऱ्यौँ, यतै हुर्क्यौँ। हामीले खास दिदी दाजुले जस्तो दुःख गऱ्यौँ न।
कतिको सम्झना छ त्यो बेलाको?
सम्झना छ। अब हामी त अब दाजुहरूको र्याडपारमा दिदीहरूकोमा हुर्क्यौँ, दुःख पायौँ न। बुवा हुनुहुन्थ्यो, बुवाले हामी सुखै सुखमा हुर्क्यौँ। हामी चाहिँ, हामीलाई चाहिँ त्यही हो, दुःखको अनुभव भएन दाजु दिदीलाई जस्तो। तर आमासँग बस्न पाइराखेका छौँ, खुसी चाहिँ खुसी छौँ धेरै। भाग्यमानी ठाउँ।
बुवाको नाम?
मेरो शेरबहादुर थापा हो।
कति सालमा जन्मिनु भयो?
म 8 सालको हुँ।
8 सालमा। आज चाहिँ तपाईँहरू यत्रो परिवार सबै दाजु दिदी भाइ सबै बसेर आमाको चाहिँ 104औं जन्मदिन मनाउँदै हुनुहुन्छ,
आज खुसीको दिन छ हामीले, पुरै खुसी।
कतिको खुसी हुनुहुन्छ? तपाईँलाई कतिको याद छ पहाडमा हुर्किँदा आमाले कसरी हुर्काउनु भयो,
याद छ, पुरै याद छ। दुःख थियो, दुःख दुःखले हुर्केका हौँ। त्यति स्कुल पढ्न पनि पाइएन।
पढ्न कतिको पाइन्थ्यो त्यति बेला?
त्यति बेला स्कुल त प्रशस्त खुलिएको थियो, तर हाम्रो त्यो गरिबीले गर्दा पढ्न नपाएको, बाबा बिमारी, त्यसैले गर्दा
त्यति बेला त्यस्तो दुःखले हुर्किनु भयो, आज यो ठाउँमा आउनु भएको छ। पहिले र अहिले कतिको फरक पाउनुहुन्छ?
ए यसको त 50 गुणाको फरक छ नि। कस्तो दुःख थियो पहिले पहिले म पनि 25-26 सालमा आएको यहाँ पनि धेरै दुःख भयो मलाई। अहिले त धेरै राम्रो छ, सुख छ।
आफ्नो जन्मथलो पुग्नु भएको छ अहिले?
अहिले 50 वर्ष पुगेको छैन,
50 वर्ष भइसक्यो। याद चाहिँ छ त्यहाँको खेलेको डुलेको ठाउँ?
याद त छ। ठुलै 17-18 वर्ष भएपछि हिँडेको हुँ म।
बुवा आमाको दुःखलाई कसरी सम्झिनुहुन्छ बुवा?
आमाको दुःखलाई आमाको गहिरो दुःख छ नि। आमाको दुःख थियो पहिले, धेरै दुःख। 7-7 जना केटाकेटी, पहाडको ठाउँ थिएन खाना लाउनु, त्यति बाबा बिमारी, त्यसले दुःख बहुत गर्नुभएको छ।
लाइनमै छ नि त, साइलो साइनी आएकै
आमाले हुर्काउनु भएको
आएकै छैन।
आज त्यही दुःखले गर्दा तपाईँहरू यो ठाउँमा हुनुहुन्छ होइन?
हजुर हजुर।
आमाको सङ्घर्ष दुःखले
के गरेको?
को नाम?
मेरो नाम बुद्धिबहादुर थापा।
कति वर्ष पुग्नुभयो?
जन्ममिति मेरो 2010 साल,
10 सालको जन्म,
अहिले 82 लागि, ए 72
72 वर्ष पुगिसक्नुभयो।
लाग्यो।
तर तपाईँ 72 वर्ष पुग्दै गर्दा पनि तपाईँको साथमा 104 वर्षको आमा सँगै हुनुहुन्छ, आज जन्मदिन मनाउँदै हुनुहुन्छ।
सँगै हुनुहुन्छ, 104 वर्षको आमा हुनुहुन्छ। हामीलाई एकदम खुसी छ। अब आमाले दुःख गरेर हुर्काउनु भयो होइन। अब पहाडका ठाउँमा जन्मियो। हाम्रा आमा हामी केटाकेटी हुँदा सासी हुनुहुन्थ्यो। हामी माझ किराँतमा बसेका मान्छे हौँ। त्यति बेला त्यहाँको पेलान थियो। तर हाम्रा आमा कस्तो हुनुहुन्थ्यो भने त्यति बेला राणा शासन जस्तो गर्नुहुन्थ्यो। जुनै माझ किराँतमा जस्तै मुयौँ भने किराँती आए पनि ठोकिहाल्नुहुन्थ्यो। त्यति साहसी पो त, त्यति साहसी। हाम्रो बुवा अलिकति बिमारी हुनुहुन्थ्यो, तर हाम्रो बुवा आमा, हाम्रो बुवा भनेपछि त्यो गाउँ थर्का मान्नुहुन्थ्यो। हाम्रा आमा भनेपछि कसैले पनि औँलो उठाउन सक्दैन थियो। र हामी हुर्क्यौँ नि नभए त्यस्तो पहाडको एकदम चाहिँ लेखो ठाउँमा चाहिँ कसरी हुर्क्यौँ होला। दुःख भयो, कति दुःख भयो, हामीभन्दा अगाडिकालाई दुःख भयो। हामीलाई पनि 12-13 वर्षदेखि हामीले पनि अब बुवा बिमारी हुनुभयो, हलो जोत्यौँ, के गऱ्यौँ के गऱ्यौँ। अब यहाँ दाजु पहिले आउनुभयो, त्यहाँदेखि अब म पनि आएँ 2027 सालमा। त्यहाँदेखि यता आएर दुःख सुख गरियो, गर्दै गर्दै अब अहिले अब खाना लाउन पुग्ने भइयो।
बुवा यो भाग्य त जो कोहीलाई मिल्दैन नि होइन?
हजुर, यो भाग्य भनेको ठुलो भाग्य हो। हामीले 104 वर्षको आमासँग बस्न पाउनु भनेको ठुलो भाग्य हो हाम्रो। अब पहिले अब निसीमै लिएर आएको होला, लिएर आएको भाग्य त कसैले हर्दैन। यो भाग्य हाम्रो ठुलो भाग्य हो। हामीले भाग्य पारे आएका रहेछौँ। बुवा अलिक बिमारी हुनुहुन्थ्यो, बुवाले अगाडि गइहाल्नुभयो, यो अलिक देख्न पाउनु भएन होइन। अब आमाले देख्न पाउनुभयो, त्यहाँदेखि जे होस् आमाका साथमा अहिलेसम्म बस्न पाइएको छ, आमा भन्न पाइएको छ। हामी त केटाकेटी नै छौँ नि, 70 72 75 जतिको भए पनि आमा हुन्जेल त केटाकेटी नै हो नि त नि।
अब आज 104औं जन्मोत्सव मनाइरहँदाखेरि होइन, अर्को वर्ष 105, 106, 107 अझै।
हजुर, हाम्रो चाहना भनेको त 110सम्म मनाउन पाएदेखि धेरै चाहिँ एकदम खुसियाली छ हाम्रो। 110सम्म मनाउन पाइयोस् भन्ने चाहिँ हाम्रो आत्माले जे मागेको छ होइन। अब भगवान्को कृपा के हुन्छ, अब 104 वर्षसम्म त चाहिँ आमाले चाहिँ हाम्रो साथ दिनुभएको छ। अब 104देखि उता अब कति ईश्वरले कति दिन्छन्, अझै 110सम्म चाहिँ साथ दिनुभयो भने आमा भन्न पाइयो भने त्यतिखेरसम्ममा जाने अब हामी केटाकेटी नै हुन्छौँ। हेर्नुहोस्, किन भन्नुहुन्छ भने आमा छौन्जेल हामी केटाकेटी नै छौँ। अहिले पनि आमाको वचन काट्न सकिँदैन। अब आमा 104 वर्ष हुँदा पनि आमा भनेर बिहान बेलुका बोलाउन पाइएको छ, हेर्न पाइएको छ। हाम्रो भाग्य जाने ऐ भाग्य हो, ठुलो भाग्य हो हाम्रो।
आमा 100 जनाति
भनेको छोरा नाति पनाति जनाति भनेपछि अब 5 पुस्तामा जाँदैछ।
5 पुस्ता चाहिँ अहिले यहाँ हामी हेरिरहेका छौँ।
हजुर, 5 पुस्ता चल्दैछ।
तपाईँको नाम?
नाम मेरो शङ्कर थापा।
कति वर्ष पुग्नुभयो?
म 59।
59 वर्ष पुग्नुभयो।
हजुर।
अब तपाईँ त दाईहरूको भन्दा अलिक सुखले हुर्किनु भयो होला।
म अलिक पहिल्यै यहाँ तराई झर्ने, अलिक सानो उमेरमा तराई झर्ने याद छ।
तराई झरेको याद छ तपाईँलाई?
म 8 वर्षको हुँदा आएको।
तपाईँ आफै चाहिँ 59 वर्ष पुगिसक्नुभयो, तर आज यत्रो यो 5 पुस्ता सँगै छन् भन्ने पनि हामीले थाहा पायौँ।
हजुर, 5 पुस्तासँगै छ।
आमा हुनुहुन्छ तपाईँको साथमा होइन?
आमाको साथमा चाहिँ म छु।
जे होस्, आमा चाहिँ, आमा बाउ चाहिँ जिउँदो भगवान् भन्छन्।
हजुर,
तपाईँहरूसँग 104 वर्षको आमा सँगै हुनुहुन्छ, कस्तो लाग्छ?
त्यो धेरै खुसी लाग्छ। अब आमासँग अहिले 104 वर्षसम्म, आफू 59 वर्षको, लास्टको छोरा पनि 59 वर्षको हुँदा पनि सँगै हुन पाउँदा धेरै खुसी लाग्छ।
आमाको साथमा रहँदा कस्तो लाग्दो रहेछ?
आमाको साथमा अब यताबाट आयो भने आमा भनेर देख्न पाउँछु।
उठ्नु बित्तिकै नै आमा देख्न पाउँछु। तीर्थ गएभन्दा मलाई राम्रो हुन्छ, उठ्नु बित्तिकै म आमालाई देख्न पाउँछु, 104 वर्षको आमालाई।
तपाईँले कति मिठो शब्द बोल्नुभयो क्या, सबै आमा मसँग बस्नु भएको छ, बुबा मसँग बस्नु भएको छ भन्छन्, तर तपाईँले 104 वर्षको आमासँग चाहिँ म बसिरहेको छु भन्नुभयो।
हजुर, आमासँग चाहिँ म छु। आमाले आर्जेको उसबाटै म खाँदैछु, म अहिले गुजारा गर्दैछु भने चाहिँ आमासँगै म छु। मैले कुनै उन्नति प्रगति गर्न सकेको छैन भने आमासँगै म छु।
आमाले गरेको दुःख चाहिँ कतिको याद छ तपाईँलाई?
आमाले गरेको दुःख मलाई, आमाले गरेको दुःख पहिला गर्नुभयो होला, म ठुलो भइकन चाहिँ त्यो दुःख गर्नु परेको छैन
तपाईँ यता आएपछि पढ्नुभयो कि पढ्नु भएन?
आमालाई पढेँ
कतिसम्म पढ्नुभयो?
मैले। अब पहिला आइए भन्थेँ, आइएसम्म।
जस्तो अहिले 5 पुस्ता चाहिँ सँगै हुनुहुन्छ भन्ने बुझ्यो होइन?
हजुर,
आमासँग कहिलेकाहीँ आमा छोराको गन्थन मन्थन हुँदाखेरि आमाले चाहिँ 5 पुस्तासम्म देख्न पाइरहनु भएको छ। आमा चाहिँ के भन्नुहुन्छ? अलिक कान कम सुन्नुहुँदो रहेछ।
अलिक कान कम्ती सुन्नुहुन्छ अलिक अहिले। अब योभन्दा एक वर्ष अगाडिसम्म अलिक सुन्दै हुनुहुन्थ्यो, यो वर्षदेखि अलिक होस पनि कम्ती कम्ती भयो। अनि त्यस्तो केही भन्नुहुन्न। अब गफ त
जस्तो तपाईँहरूको त आमा छोराको गन्थन मन्थन हुन्छ होला नि त, सँगै चाहिँ
गन्थन सँगै गफ त हुन्छ, के खाने के गर्ने,
नाति पलाती खलातीसम्म उहाँले देख्न पाउँदाखेरि चाहिँ के भन्नुहुन्छ?
जनातीसम्म देख्न पाउनुभएको रहेछ।
जनातीसम्म देख्न पाउँदा
अब अर्थ त्यस्तो अब गफ त अब त्यो सुन्नुहुन्न मजाले। अब के खाने सोध्ने, के गरौँ म, के ल्याइदिउँ, त्यस्तै सोधखोज हुन्छ।
के भन्नुहुन्छ आमा त्यसो भए?
आमाले अब त्यही खानेकुरा खानलाई अब कुन इच्छा लाग्छ त्यही ल्याइदिन्छु, ल्याइदिए भन्नुहुन्छ।
के भन्नुहुन्छ, ल्याइदे भन्नुहुन्छ।
त्यो पाँचौँ पुस्ताको सानो नानीहरू चाहिँ कति वर्षका भइरहेका छन्?
पाँचौँ पुस्ताका सानै नानीहरू 7 वर्ष, कुनै कुनै 6 वर्षको यस्तो भएर चाहिँ जनाती 6-7 वर्षकासम्म छन्।
6 साले
ती पाँचौँ पुस्तालाई देख्दा चाहिँ आमा के भन्नुहुन्छ?
आमा अब जनातीहरूले कहिले उहिलेको सम्झिन्छ, पनाती जनातीले खिर खुवाइदियो भने स्वर्ग जान्छ अरे, म अब त्यसै स्वर्ग जाने भएँ भन्नुहुन्छ, खुसी हुनुहुन्छ पनाती जनाती देखेपछि।
त्यो क्षण देख्दा चाहिँ तपाईँहरू परिवारलाई कस्तो लाग्छ?
परिवारलाई झन् खुसी लाग्छ।
खुसी लाग्छ नि,
अब त्यत्रो क्षण देख्दा, सबै भेला हुँदा, अब यो दसैँ तिहार हुँदा भए जति सबै आफ्ना भेला हुँदा धेरै रमाइलो हुन्छ, खुसी लाग्छ
रमाइलो लाग्छ, खुसी लाग्छ।
आमा चाहिँ आज सरर हेर्दाखेरि तपाईँहरूकै उमेरको जस्तो, अझै भर्खरको जस्तो देखिन्छ होइन?
देखिनुहुन्छ।
तपाईँहरू त एकदमै भाग्यमानी हो नि।
अझै 2-4 वर्ष यसै गरी बाँच्न बस्न पाइयो, हेर्न पाइयो।
भाग्यमानी हामी भाग्यमानी हौँ। यतिखेरसम्म हामी अब यसरी नै बसिराखेका छौँ।
तपाईँहरूलाई चाहिँ हामी बुढो भयौँ भन्ने महसुस हुँदैन अहिले,
छैन,
महसुस भएको छैन अहिले।
किनभने ऊर्जा दिएको छ नि त आमाले, होइन?
आमा हुन्जेली अब हामी बुढो हौँ भन्न भए पनि मिल्दैन र त्यो ऊर्जाले गर्दा हामीलाई त्यो फिलिङ पनि छैन।
आमाले गर्दा त हामी त भर्खरको सानो
जस्तो आमा बाउ अगाडि रहँदाखेरि चाहिँ छोराछोरी जति नै बुढो भए पनि केटाकेटी नै हुन्छन् भन्छन् नि, कि यो साँच्चै रहेछ?
केटाकेटी यो साँच्चै हो, यो साँच्चै हो।
तपाईँहरूले त महसुस गर्न पाउनुभयो नि त।
आफू यहाँ अहिले अब बिमारी भएर भइराखेको छ भने आमा कतै हिँड्न आँट्यो भने त्यो बिमारबाट उठेर हिँडिन्छ पछि पछि समाउनलाई।
आइपुग
जस्तो तपाईँ आफै 59 वर्ष भइसक्नुभयो, छोराछोरी पनि तपाईँको ठुलै भइसक्यो होलान्, बिहे पनि गरिसक्यो होलान्, अब त हामी बुढो भइयो भन्ने लाग्दैन?
हजुर, ठुलै हो, नाति छ 10 वर्षको, लागेको छैन अहिलेसम्म। अब के भएर हो, आफू इनर्जी आएको हो कि।
अब यस्ता दाजु हुनुहुन्छ, यत्र दिदी हुनुहुन्छ, यत्रो आमा हुनुहुन्छ, हामी बुढो भयो भन्नु लाग्दैन नि हामीलाई।
लाग्दैन।
उहिले लसुन र प्याज हरेक चिज गरेर रुपियाँ पारेँ अलिकति। लसुन प्याजले मकै मकैले भाउ आयो, मकैको बेचेर पहिले खेत किनेँ 12 पातीको बिउ। अनि त्यहाँदेखि भैँसी पालेँ, गाई पालेँ, घिउ बेचेँ, भैँसी बेचेर के के काम गरेँ, खेत किनेँ, छोराछोरीलाई खुवाएँ लुवाएँ, के गरेँ।
अनि हजुरआमाको काम गर्दा चाहिँ कसरी गर्नुभयो?
एउटा भैँसी कति भैँसी बेच्यो? भैँसी कति बेच्यो?
हजुरआमाको काम गर्दा हामी चारै भाइ सबैले आफ्नो आफ्नो घर बस्यौँ।
नै भैँसी कति बेचेको थियो? भैँसी हजुरआमाको काम गर्दा भैँसी
भैँसी कति बेच्नुभयो?
बेचेको थियो नि बुवालाई झाटेर।
भैँसी अब कति बेच्यो बिर्सेँ मैले भैँसी त।
400मा, 400मा।
80 रुपियाँमा अनि त्यो उसले लगेको।
ए एउटा त त्यो 80 रुपियाँमा बेचेँ, एउटा 300मा बेचेँ, बाउ नभइकन बेचेँ। बा बुढा कता जान्थे कहाँ जान्थे।
अनि त्यो 80 रुपियाँ बेचेले के के गर्नुभयो? 80 रुपियाँ
80 रुपियाँ बेचेर जग्गा अलिकति पास गरेँ, छोराछोरीलाई नुहाएँ खुवाएँ, बढाएँ नि। अरू त के गर्थेँ?
अनि सासूको काम गरेको भनेको होइन, हजुरआमाको काम पनि गरेको थियो पैसाले।
हजुरआमाको काम मैले सबै मलाई नि थोप्राइदिएँ। म कान्छो छोरो भने अरूले खेपेनन्, मैले खेपेँ सबै। हजुरआमाको काम गरेँ, सबै खेपेँ। मलाई अंश पनि थिएन, थोरै थियो। सबैले दैना भैँसी दिए, मलाई थारो। अनि मैले थारो भैँसी पो बोलेँ, मेरै छोरी सानी छ भने सीता सानी छ। अनि जेठाले भन्नुभयो, हेर तिमीलाई थारो भैँसी दिए भने यो बाख्रो पाडो, माउ पछि पाडो भने जेठाले। जेठाले त्यसो भनेपछि हुन्छ नै भने त्यही लगे। पछि अनेक खन्न हरेक लीला गरेर भैँसी जोडेँ। 400मा पनि बेचेँ, कोही कोही 50 रुपियाँमा पनि बेचेँ, हरेक पनि गरेँ। जति पैसा देख्नको लागि पैसा देखिँदैन थियो, पैसा पाइँदैन थियो भनेको बेला अनेक गरेर हुर्काएका मैले छोराछोरी। मेरो खसम छिटै खसी जानुभयो,
आमाले अलिअलि सिलकहरू पनि भन्नुहुन्छ।
पहिला त एउटा सिलक गाउँ त।
छिटो गरेँ।
अँ
गीत गाउँछ नि त, गीत आयो भने त गाइदिनु नि। गीत गाउन आउँदैन?
गीत गाउनु त आउँछ नि।
सिलक सिलक
लु त आमा एउटा गाइदिनु त।
अब उहिलेको कुरो बिर्सिहालियो।
लु गाइदिनु त।
सिलक पनि
अब आउँछ उयो।
थियो, राम्रा राम्रा सिलक जानेका थिए, अहिले
गाइदेऊ न।
आउँदैन रातभरि भन्नुहुन्छ,
बिर्सिहालियो। अब गीत के गीत गाउनु, सिरीमा सिरी बतासै चलो सालगाडी।
पऱ्यो चार रात गयो, हातो फिर्तीको मानो भाँच्ची गयो, सासले त उठ्नै पर्यो भनेर सिकाइदेऊ न।
अहिलेको साल नगर्नु हजुर, आउँदैछ बलगरी।
आयो।
सिरी न सिरी बतासै चलो हल्ला सालगाडी, यस्तो हत्तै नगर्नु हजुर, आउँछु बलगरी। मलाई केटाहरूले बल गर्दा पनि आउँछु म बिस्तारै भन्छु भनेर, मेरो सब खसमले बल गर्दा पनि म बिस्तारै आउँछु, तपाईँ चप्पल लागेर बस्नु। मैले दुःख हरेक लीला खेपेँ। मेरो केही थिएन, अंश दिएन, थिएन अंशमा, घरैमा थिएन, के दिउन् बिचरा। अलिअलि भएको पनि जेठा दिएर झ्याप झ्याप जमाए, कान्छो छोरो कान्छो भाइ त ऊ भाग लाउने भए, भरे छैन पाडो बिनाको राडो भैँसी ठिन ठिन त्यो आयो। गाई दुई माउ थिए, आमाज्यूले रोजिएर आमाज्यू पालेको थियो हामीले सानै ऊ दाजै सानैमा खस्यो अरे, काहीँ नगइकन माइतै पाल्यौँ हामीले, माइतैमा क्रिया काज गऱ्यौँ। अनि कसले गरिदिने त, आफैले सबै थोक गर्दाखेरि अब हुँदो रहन्छ। जति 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 बेच्दा पनि बेचेँ, कोही भुसी पालेँ, हरेक गरेँ। मकै लसुन र प्याज रोपेर मकै बोक्दा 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 राईदेउको मकै ल है बजै चार पाथीको ल्याइदिए भन्छन् कसैले, ल है बजै दुई पाथीको ल्याइदिए भन्छन्।
आउँदैन।
के आउँदैन?
लगेर आरू लाएँ।
अब सोच आउँदैन।
अनि त्यहाँबाट पछि मकै पाक्न थालेँ, ल है बजै आइज मकै लिन भन्छन्।
उहिलेको सम्झेको, उहिलेको, अहिलेको त चाहिएको।
जाँदै छोडाउँदै ल्याउँदै बुढा सुकाउने गरेर त्यस बेला मैले त्यो लसुन र प्याजले पनि 12 पाथीको बिउको जोडेँ। दुःखले दुःख गरेर, सुखले त्यसै पाइएन, थिएन घरैमा, के दिउँ आउँछ पनि घर भए सम्पत्ति।
त्यति बेला 12 पाथी बिउको खेतलाई कति पर्थ्यो आमा? कतिमा किन्नुभयो खेत?
खेतलाई कति पैसा दिनुभयो?
खेतलाई 12 पाथी बिउलाई 5000 दिएँ,
500 होला।
होइन 5000, सस्तो सस्तो दिएको 12 पाथीको बिउ पो थियो त। यही कानमा सानो मात्र लगाएर चाहिँ नारायण दाजु आएर खोइ भनेर थपक्क फुकालेर लगो, एकांश त हिँड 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 छपातीको बिउ पास गरेर भनेर तानेर लगो, भात पाकेको छ भात खान्छु भन्दा पनि मै खालस् अहिले भन्दै तानेर लगो, दिक्तेल पुर्यायो। छपातीको बिउ यहीँ मसिना मजाले किने। पछि घिउ खेतै खेत भएर थुप्रो थियो, छोडेर हिँडेँ। अब छोरा बसिदिएनन्। अनि मक्खो ठुलो चाहिँलाई देखाउन लगेँ, पहिले भारी बोकेर। अनि अब यसो खाजा चामल भात पकाउनलाई बोकेर ल्याएको त भागेर सुइत्त मलाई घर पुऱ्याउनु बित्तिकै भागेर हिँड्नुभयो।
अहिलेको पानी अलिअलि ल्याइदिनु, अहिलेको पानी लिएर आउनु,
अनि बाले भन्नुभयो अब भागेर गयो भनेर खोज्न जानुभयो, खोज्दा ल्याउनु भयो, मान्दैन बस्न।
अहिलेको पानी लिएर धेर बेर भयो बोलेको।
अनि उहाँ भाइले भन्नु, भिनाजु दिदीलाई पठाइदिनु त भन्यो। मलाई पुर्याइदिएपछि के भन्यो भने, दिदी कति छन् तिम्रो धान भन्यो। यति भाइ छोराछोरी यति भनेपछि ए
ए पानी खानु अलिकति।
मधेसको पनि सोधिदिनु न, मधेसको केही छ कि छैन अनुभव उहाँलाई?
यतिलाई म पाल्छु, एक वर्ष खाना म दिन्छु।
मधेसको सोधिदिनु न।
यहाँ आएपछि अनि के गर्नुभयो यहाँ आएर चाहिँ?
यहाँ आउँदा पनि केही थिएन, दुःख दुःखै गरेँ, काम गरेँ, यता त्यता गरेँ, यसो हरेक लीला के के गरेँ, कसो कसो गरेँ, कमाएँ नि। कता हो कता हो होइन, सबैका साथीहरूकासँग गरेँ काम, सबैतिर खेत जोडेँ। खेत चाहिँ त्यो मकैले जोडेका खेत पहाडमा, पहाडको बेचेपछि त्यही ल्याउनु बोर हाल्नुभयो बुवाले। बुवा हुँदै आएका यहाँ हामी। यहाँ पछि पनि बुवा त धेरै वर्ष खप्नुभयो तर।
धेरै वर्षमा, अलि धेरै वर्षमा, 15-16 वर्षमा,
त्यस्तैमा कति खस्नुभयो भने लाटो मरो, म त लाठी पढेको थिएन, कहीँ जान्दिनँ थिएँ।
34 वर्ष भयो बुवा खसेको।
त्यस्तै भए पनि खेती चलाएँ, काम गरेँ, छोराछोरी 8वटा छोराछोरी
34 वर्ष मात्रै भएर।
34मा बढी भयो।
7वटा हुर्काएँ।
35 वर्षदेखि भएको छैन।
मेरा छोराछोरी कसैका घर गएर न्याउ न्याउ गरेनन्, जति हो आफ्ना घरमा खाए खुसी भए।
46बाट 47 48।
मेरो छोराछोरी आफ्नो घरमा अरूका गाउँ न्याउ न्याउ गर्थे, अरूका आए भन्छन्, यति यति दिन्छन् केटाकेटीले, त्यस्तो गर्थे। मेरा कसैका घर जाउन् त ओ ठुलो ठुलो बिहा बटुल गर्ला, मान्छेलाई बोलाएर हामीलाई बाबुआमालाई भने हामी हिँड्यो हेरिरहन्थे, छोराछोरी मेरा अघि लाग्यो भने।
आमा, त्यति बेला चाडपर्वमा दसैँ आउँथ्यो, तिहार आउँथ्यो, कतिको दुःख थियो त्यति बेलाको दसैँ तिहार चाडपर्व र अहिलेको चाडपर्व कस्तो लाग्छ?
अहिले 4 वर्ष कहाँ हो कहाँ नै, अघिको त्यो दुःखको 4 वर्ष दुःख थियो, दुःख सुखले गरियो अरे। अहिले चाहिँ सुख, अहिले चाहिँ 4 वर्षमा कति सुख छ, अघि दुःख सुख गरियो अरे, दुःख थियो। फारू चिनु भनौँ घर गरो, एउटा हातले गरेर
ढिकीले धान कुटो, जाँतामा पिँधो हो कि।
हरेक लीला गरेर हुर्काएको छोराछोरी। मेरो सम्पत्ति थिएन अघि, बुढा पनि छिटै खसी जानुभयो।
आमा, तपाईँको नाम चाहिँ के हो? तपाईँको नाम के हो?
नाम
मेरो गङ्गामाया हो।
गङ्गामाया।
भन्नु पर्यो नभन्नु।
उहाँ कान्छी छोरी चाहिँ धरान तिनकुनेमा क्याम्पसमा माता हुनुहुन्छ, गौरी माता।
जम्बुद्वीपे आर्य अन्तर्गत हिमालक देशे गोर्खा राज्य पार्वतीय पर्वत अन्तर्गत नेपाल राज्य झापा जिल्ला मेची नगर नगरपालिका अन्तर्गत वार्ड नम्बर 7 शुक्ले आम नवम्यायां तिथौ बुधवासरयुतायां अद्य त्रिपुणी शाखा अन्तर्गत धनञ्जय गोत्र उत्पन्नोऽहम्। अस्माकं मातु आमाको नाम के गङ्गामाया, गङ्गामाया नाम्नि देव्यायाम् अस्मिन् समये 100 अधिकं चतुर्थ वर्ष प्रारभ्य कर्म कर्तुं च इदं दीर्घायु कामना कर्म च वयं करिष्यामहे। हरि ओम जाग्रतो दूरमुदैति दैवं तदुषिततथैवैति दुरङ्गमं ज्योतिकं ज्योतिरेकं तन्मे मनः शिवसङ्कल्पमस्तु। च बीजजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसगनोर्बिर्भसेमहि ते वहितं जदायुः। द्योः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः सर्वकार्येषु सर्वदा। ॐ श्रीमन्महागणाधिपतये नमः। जगत्साक्षी श्री सूर्यनारायणाय नमः। जगज्जननी भगवती दुर्गा देव्यै नमः। साम्ब सदाशिवाय नमः। लक्ष्मीनारायणाभ्यां नमः। वाणीहिरण्यगर्भाभ्यां नमः। सचीपुरन्दराभ्यां नमः। इष्टदेवताभ्यो नमः। कुलदेवताभ्यो नमः। ग्रामदेवताभ्यो नमः। स्थानदेवताभ्यो नमः। सर्वेभ्यो देवेभ्यो नमः। अस्मात् श्री मातृपितृचरणकमलेभ्यो नमो नमः। निर्विघ्नमस्तु निर्विघ्नमस्तु निर्विघ्नमस्तु। एकदन्ताय विद्महे गौरीपुत्राय धीमहि तन्नो गणपति प्रचोदयात्।
धेरै नखाउने, धेरै नखाउने, धेरै नखाऊ है, धेरै नखाऊ, नखाऊ भयो त्यति हो, अब नखाऊ है।
हुन्छ होला, हुन्छ हुन्छ हुन्छ।
30 सालमा 57 वर्षको हुनुहुन्छ।
याद हुन्छ।
सबैले लान्छन्। ए बाबा हामीलाई किनिदिँदैन भनेर एकै छैन।
नागरिक
भने नि आमाको मात्र लिउँ कि अहिले परिवारसँग
यो त मलाई पनि चाहिन्छ यार।
मेरो महाबाढी छ।
यो राजाको पालाको होला।
देश के थियो के।